हाम्रो आफ्नो जो चाहिँ मुन्दुम आफ्नो तम्र छैन भने त्यो भाषा तम्र छैन भने त्यो जाति रहँदैन। त्यसैले यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामीले प्रत्येक जिल्ला, विदेश विभाग र सबै विभागीयहरूसँग छलफल गरेर यसलाई चाहिँ यो एउटा लिपिबद्ध गरिराखियो भने अहिले हामीसँग रहनुभएको पुर्खाहरूले हामीलाई सहज गरिदिनुहुन्छ भन्ने अपेक्षाले हामीले गरेको छौँ।
केन्द्रीय कार्य समिति र म मेरो व्यक्तिगत तर्फबाट एकदम उहाँहरूलाई धन्यवाद। अनि म एकदम खुसी छु। अब यो 6 दिनको प्रोग्राम भएको, 6 दिनको प्रोग्राम जस्तो नि भएको छैन। अब अस्ति चाहिँ अलिक चिन्ता हुँदो रहेछ, जे पनि काम गर्दाखेरि आर्थिकमै भार पर्दो रहेछ। अनि अस्ति चाहिँ कहिले कसरी सम्पन्न हुन्छ होला भन्ने थियो, तर हिजो आजको उपस्थित उहाँहरूको सहभागिताले एकदम माहौल तातिराखेको छ। अब तपाईँले पनि देखिराख्नु भएको छ हाम्रो पुर्खाहरू कति एजको हुनुहुन्छ भन्ने, उहाँहरू अब कति 92, 93 को पनि उहाँहरू हुनुहुन्छ। उहाँले अब मुद्दुम तम्र त दिनुभयो, त्यो माथि आर्थिक पनि दिँदाखेरि त एकदम खुसी छु।
जो चाहिँ हाम्रो चाहिँ ओरल रूपमा छ, मौखिक रूपमा करङवेद भन्छन् यसलाई। त्यसैले हाम्रो यो तम्र गर्ने हाम्रो पुर्खाहरू चाहिँ जो बित्दै जानुभयो त्यो उहाँसँग जति तम्र छ त्यो चाहिँ हामीले लिखित रूपमा नगरिसकेपछि त्यो चाहिँ सकिने भएकोले योपालि चाहिँ विश्वभरि छरिएर रहेका हाम्रो तम्रमी पुर्खाहरूलाई बोलाएर उहाँहरूसँग जे छ त्यो भएको हाम्रो संस्कार संस्कृति भएको कुरालाई चाहिँ हामीले यसलाई चाहिँ लिपिबद्ध रूपमा गर्नको निम्ति चाहिँ हामीले यो आयोजना गरेका हौँ। प्रत्येक जिल्ला खालिङहरू रहेको जिल्लामा चाहिँ जिल्ला कार्य समिति छ। उहाँहरूले जो यहाँसम्म पुर्खा व्यवस्थापनको लागि चाहिँ जिल्ला कार्य समितिलाई जिम्मा दिएको छौँ, जसमा पनि ज्येष्ठताको हिसाबले होइन, र त्यहाँ चाहिँ जो जो लोकल गाउँमा विभिन्न दूरदराजमा भन्दा पनि नेपालको चाहिँ पूर्वी भागमा खालिङहरूको चाहिँ बढी बसोबास रहेकोले पूर्वी भागमा रहेको उहाँहरू चाहिँ जो ग्रास लेभलमा जो स्थानीय लेभलमा चाहिँ हाम्रो मुन्दुम हाम्रो तम्र गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले निम्तो गरेका हौँ। सबैजना लगभग हाम्रो अहिले पुर्खाहरू चाहिँ सबै जिल्लाबाट र विदेशबाट गरी हाम्रो लगभग 150 जना पुर्खाहरूको उपस्थिति रह्यो। जो हामी चाहिँ किरात खालिङ राई उत्थान संघ भनेको चाहिँ जो आफ्नो संस्कार संस्कृति वेशभूषा जगेर्नको निम्ति यो चाहिँ स्थापना भएकोले जो हामीमा के चाहिँ लोप हुँदैछ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हामीले जो ओरल्ली नर्मल्ली बोलिराखेको भन्दा यो मुन्दुम तम्र भाषा चाहिँ निकै फरक छ। त्यही भएर पहिलो त तम्र भाषामै हाम्रो निस्किन्छ, त्यसपछि नेपाली र अरू भाषाहरूमा नि हामीले ट्रान्सक्राइब गरेर त्यसलाई चाहिँ गर्ने कोसिस गर्नेछौँ। हामीले अहिले कतिसम्म सम्भावना हुन्छ त्यसलाई हेर्नेछौँ हामीले। र अहिलेसम्म हाम्रो यो मुन्दुमी घर तम्र घम र सङ्कम र केफ्याम चिन्डो निर्माण भइसक्यो।
भन्ने चाहिँ नेर सोती भन्ने चाहिँ त्यति आयोजक साथी हामी एकदम दर अभियान। ल अब खाजाको हाम्रो त्यहाँ व्यवस्था छ।
अहिलेसम्म लगभग विश्वभरि रहेको खालिङ तथा गैर खालिङहरूले 1 करोड 15 लाखभन्दा बढी सहभागिता जनाइसक्नु भएको छ।
कति हजुरहरूले खाजा खानु भएको छैन होला, तपाईँहरूले खाजा ग्रहण गरिदिनु होला। र अब छिट्टै हाम्रो कार्यगोष्ठी यो सम्मेलन चाहिँ सुरु हुन गइरहेको छ।
यसमा पनि लगभग हाम्रो 8 करोडको ठुलो अपार्टमेन्ट बिल्डिङ बन्दैछ। यसमा पनि हामीले पक्कै पनि आर्थिक आह्वान गर्नेछौँ।
बाँकी केही विषयहरू, 3-4वटा विषयहरू छ, तर एकदम।
कसरी सुरु गर्ने, कहाँ सुरु गर्ने भन्ने चाहिँ ऊ भएको थिएन। अनि हाम्रो सल्लाहकार, यो संस्थाको सल्लाहकार मानवीरजीले यो घर बनिसकेपछि चाहिँ, तर यस्तो बृहत हुन्छ भन्ने सोचले चाहिँ होइन, अब यहाँ त्यो घरको साइत भइसकेपछि चाहिँ यहाँ चाहिँ विभिन्न पूजापाठ हुन्छ नि त। अनि साइत गरिसकेपछि त अब दाजुभाइहरूले गरौँ भन्दाखेरि त्यहाँ के नियम बसाउने भन्ने विषयमा चाहिँ यो पुर्खा सम्मेलन गोष्ठी चाहिँ गर्नै पर्ने भयो। अनि त्यसपछि ल हुन्छ गर्ने त भनियो, तर यसमा चाहिँ अलिक बजेट धेरै नै लाग्ने रहेछ क्या। अनि त्यो बजेट चाहिँ 15 देखि 20 लाख, अब विभिन्न जिल्ला अनि विदेश विभाग अनि हाम्रो सिक्किमको दाजुभाइहरूलाई पनि ल्याउनु पर्ने भयो। अनि त्यसपछि कसरी गर्ने, आर्थिक कसरी जुटाउने भन्ने पहिला हामी एकदम चिन्तित थियौँ। अनि पहिले चाहिँ हामीले आफूले भन्ने मान्ने दाजुभाइ साथीभाइहरूलाई भन्यौँ। अनि पहिले त हामीले कर नै लगायौँ। हामी यस्तो पहिले त यसको के हो भन्ने नै हामीले बुझाउन नसक्नु पनि हाम्रो गल्ती होला।
बलबहादुर खालिङ, किरात खालिङ राई उत्थान संघ केन्द्रीय अध्यक्ष, स्थायी ठेगाना माप्या दुधकोशी गाउँपालिका सोलुखुम्बु। यो तम्र भनेको चाहिँ जस्तै अरूले चाहिँ मुन्दुम भन्छन्, अरू जस्तै किराँती समुदायले चाहिँ मुन्दुम भन्छन्, जो चाहिँ हाम्रो चाहिँ ओरल रूपमा छ, मौखिक रूपमा करङवेद भन्छन् यसलाई। त्यसैले हाम्रो यो तम्र गर्ने हाम्रो पुर्खाहरू चाहिँ जो बित्दै जानुभयो त्यो उहाँसँग जति तम्र छ त्यो चाहिँ हामीले लिखित रूपमा नगरिसकेपछि त्यो चाहिँ सकिने भएकोले योपालि चाहिँ विश्वभरि छरिएर रहेका हाम्रो तम्रमी पुर्खाहरूलाई बोलाएर उहाँहरूसँग जे छ त्यो भएको हाम्रो संस्कार संस्कृति भएको कुरालाई चाहिँ हामीले यसलाई चाहिँ लिपिबद्ध रूपमा गर्नको निम्ति चाहिँ हामीले यो आयोजना गरेका हौँ। यो छनौट चाहिँ हामीले हाम्रो यो प्रत्येक जिल्ला, हाम्रो चाहिँ विदेश विभाग, हाम्रो चाहिँ किरात खालिङ राई उत्थान संघ मातहतमा चाहिँ विदेश विभाग प्रत्येक जिल्ला खालिङहरू रहेको जिल्लामा चाहिँ जिल्ला कार्य समिति छ। उहाँहरूले जो यहाँसम्म पुर्खा व्यवस्थापनको लागि चाहिँ जिल्ला कार्य समितिलाई जिम्मा दिएको छौँ, जसमा पनि ज्येष्ठताको हिसाबले होइन, र त्यहाँ चाहिँ जो जो लोकल गाउँमा विभिन्न दूरदराजमा भन्दा पनि नेपालको चाहिँ पूर्वी भागमा खालिङहरूको चाहिँ बढी बसोबास रहेकोले पूर्वी भागमा रहेको उहाँहरू चाहिँ जो ग्रास लेभलमा जो स्थानीय लेभलमा चाहिँ हाम्रो मुन्दुम हाम्रो तम्र गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले निम्तो गरेका हौँ। सबैजना लगभग हाम्रो अहिले पुर्खाहरू चाहिँ सबै जिल्लाबाट र विदेशबाट गरी हाम्रो लगभग 150 जना पुर्खाहरूको उपस्थिति रह्यो। तर हामीले अपेक्षा गरेको अलिकति उहाँहरू बिरामी केही व्यवस्थाले उहाँहरू आइपुग्नु भएन। जो हामी चाहिँ किरात खालिङ राई उत्थान संघ भनेको चाहिँ जो आफ्नो संस्कार संस्कृति वेशभूषा जगेर्नको निम्ति यो चाहिँ स्थापना भएकोले जो हामीमा के चाहिँ लोप हुँदैछ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। केन्द्रीय कार्य समिति, प्रत्येक जिल्ला कमिटी र विदेश विभागहरूसँग छलफल गर्दा हाम्रो आफ्नो जो चाहिँ मुन्दुम आफ्नो तम्र छैन भने त्यो भाषा तम्र छैन भने त्यो जाति रहँदैन। त्यसैले यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामीले प्रत्येक जिल्ला विदेश विभाग र सबै विभागीयहरूसँग छलफल गरेर यसलाई चाहिँ यो एउटा लिपिबद्ध गरिराखियो भने अहिले हामीसँग रहनुभएको पुर्खाहरूले हामीलाई सहज गरिदिनुहुन्छ भन्ने अपेक्षाले हामीले गरेको छौँ। हाम्रो चाहिँ करङवेद भनिसकेपछि ओरल्ली जस्तै तपाईँले जति जान्नुभयो तपाईँले भन्नुभयो त्यसलाई सुनेर मैले फेरि अर्को ठाउँ प्रेजेन्टेसन गर्नुपर्ने, त्यसलाई चाहिँ त्यही भएर हाम्रो चाहिँ विभिन्न भूभागमा बस्ने खालिङहरूको चाहिँ संस्कारमा अलिअलि फरक भइरहेको, त्यही भएर त्यो लिखित रूपमा भयो भने चाहिँ एकैबद्धताले गर्न सकिन्छ भन्ने अपेक्षाले हामी यो आयोजना गरेका छौँ। अब पक्कै पनि यो हाम्रो अहिले नै पुस्तक निस्किँदैन, तर लगभग 6 महिनादेखि 8 महिनाभित्र यो तम्र पुस्तक निस्किन्छ। त्यसले चाहिँ त्यसपछि चाहिँ हाम्रो मुन्दुमहरू हाम्रो तम्रहरू एउटै हुँदै जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हाम्रो चाहिँ खालिङ भाषामा पनि यो हामीले जो ओरल्ली नर्मल्ली बोलिराखेको भन्दा यो मुन्दुम तम्र भाषा चाहिँ निकै फरक छ। त्यही भएर पहिलो त तम्र भाषामै हाम्रो निस्किन्छ, त्यसपछि नेपाली र अरू भाषाहरूमा नि हामीले ट्रान्सक्राइब गरेर त्यसलाई चाहिँ गर्ने कोसिस गर्नेछौँ। हामीले अहिले कतिसम्म सम्भावना हुन्छ त्यसलाई हेर्नेछौँ हामीले। यो हामीभन्दा अगाडि 8औं जिल्ला अधिवेशनबाट यो चाहिँ लगभग हाम्रो 68 सालमा यो सञ्चालन भएको, काठमाडौँमा एक किसिमले सामूहिक बस्ती निर्माण गर्ने कुराको क्रममा यो भवन निर्माण भएको, जसमा चाहिँ यो भवन जग्गा किन्ने क्रममा 68 जनाहरूले जग्गा किन्नुभयो।
लहरी दाक्सु दिक्साम खोलेबी दिस्पेहाम तम्र मिहाम दिदाक्सु एन दिक्साम अरनी चा मसिक्ति होला चा ममसिङ होला ममसिप्या दिस्प्याम पक्कमा इको अरनीको म्या ग्रहण मुकि बाँकी अब खोलेङ एन इको तिप्तिबी बाँकी गनो मिस्टिङ बिक्या म्याम अनुल चाहिँ समय बिङ नेर सकिना नेर मारी छाम किएङ्गा तेकिलो मितप सकिना थो होङाम बाँकी मेल गनाको मे मुकी अनुल चाहिँ नेर सकी भन्ने चाहिँ त्यति आयोजक साथी हामी एक्टिङ दर म्याम ल अब खाजाको हाम्रो त्यहाँ व्यवस्था छ।
त्यसमा बाँकी रहेको घर, बाँकी रहेको जग्गा यो 33.5 आना जग्गा चाहिँ संस्थागत रूपमा उहाँहरूले जम्मा दिनुभएको छ, डोनेसन गर्नुभएको छ। र अहिलेसम्म हाम्रो यो मुन्दुमी घर, तम्र घम र सङ्कम र केफ्याम चिन्डो निर्माण भइसक्यो। अहिलेसम्म लगभग विश्वभरि रहेको खालिङ तथा गैर खालिङहरूले 1 करोड 15 लाखभन्दा बढी सहभागिता जनाइसक्नु भएको छ।
कति हजुरहरूले खाजा खानु भएको छैन होला, तपाईँहरूले खाजा ग्रहण गरिदिनु होला। र अब छिट्टै हाम्रो कार्यगोष्ठी यो सम्मेलन चाहिँ सुरु हुन गइरहेको छ।
यसमा पनि लगभग हाम्रो 8 करोडको ठुलो अपार्टमेन्ट बिल्डिङ बन्दैछ। यसमा पनि हामीले पक्कै पनि आर्थिक आह्वान गर्नेछौँ र केही सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूसँग हामीले कोअर्डिनेसन गरिरहेको छौँ।
बाँकी केही विषयहरू, 3-4वटा विषयहरू छ, तर एकदम छोटो छोटो विषयले सिद्ध्याएर अनि तपाईँ हामीले एकदम रमाइलो गरी आजको दिन हामी बिताउनेछौँ।
अहिलेसम्म यो सामाजिक संस्था, यो जातीय संस्था भनेको सहानुभूति र सपोर्टले नै चलेको हो।
अब कुरा रहेछ, विषयहरू रहेछ, त्यस कारणले यो कार्य विषयलाई तपाईँ हामी सबै मिलेर चाहिँ सजिलो बनाउनुको लागि प्रयास गरिरहेको अवस्था छ।
राष्ट्रिय बजेट र सरकारी बजेट कहीँबाट उपलब्ध नहुने र हामी जो केन्द्रीय कार्य समितिमा जो जो जहाँ छौँ त्यो सबै चाहिँ भोलिन्टियरको रूपमा खटिरहेको छौँ र अहिलेसम्म कमसेकम हाम्रो तम्र मुन्दुम यो निर्माणको निम्ति आर्थिक सहभागिता जनाइराख्नु भएको छ।
यो अवस्थामा तपाईँहरूले जति पनि हामीलाई एक किसिमले तपाईँहरूले जान्नुभएको कुराहरू दानस्वरूप अथवा आफ्नो पुस्तकको रूपमा तपाईँहरूले प्रदान गरिराख्नु भएको छ। हामी उदिच्छाम एकदम तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ है। अब छिटोभन्दा छिटो हाम्रो कार्यक्रम फेरि पुनः सुरु हुन गइरहेको छ। यहाँहरूले कतिले चाहिँ खाजा खानु भएको छैन, सकेसम्म छिटोभन्दा छिटो खाजा खाएर यो कार्यक्रमलाई बेलैमा समापन सम्पन्न गर्नको लागि मद्दत गर्नको लागि हामी आयोजक समिति, यहाँ सङ्कलक समिति, हामी सबै मिलेर तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छौँ है।
विश्वभरि रहेर जो जसले आर्थिक सहभागिता जनाउनु भएको छ सबैप्रति हार्दिक धन्यवाद। अझै पनि हामीले तपाईँहरू समक्ष हाम्रो यो भावी पुस्ताको लागि सबैसँग आर्थिक आह्वान अझै पनि हामीले गर्नेछौँ। एकजनैले धेरै दिनुपर्छ होइन, जति सकिन्छ आफ्नो उपस्थिति रहोस् भनेर हामीले यो हाम्रो खालिङ समुदायमा के पनि भनेका छौँ भने यो खालिङ समुदायले चाहिँ आर्थिक सहयोग होइन, खालिङ समुदायको चाहिँ आर्थिक सहभागिता यो चाहिँ प्रत्येक आफैले आफ्नो सहभागिता, यो चाहिँ हाम्रो लागि गरिएको हो भनेर यो सहयोगभन्दा पनि आफ्नै दाजुभाइले गरेको चाहिँ सहभागिता होस् भनेर त्यसलाई चाहिँ आर्थिक सहभागिता भनिरहेका छौँ।
हेलो उदित सेना खलेङ सकतम छ्याल पेल हामी दाक्सुस्यु
त्यसैले अरू समुदायबाट आउनेलाई चाहिँ हामी सहयोग भन्छौँ, आफ्नै समुदायबाट उठेकोलाई चाहिँ सहभागिता भनिरहेका छौँ।
हेउ च्यालु ते इगमुल चेबी अनिल रानिल बि थौतङ मुकी
हस्।
उदित।
दाक्सु नमस्ते, म चाहिँ सलिना खालिङ राई, केन्द्रीय कोष अध्यक्ष। यो चाहिँ कसरी यो कार्यशाला गोष्ठी सुरु गर्नुपर्छ भन्ने यो चाहिँ पहिल्यैदेखि खट्किराखेको विषय नै हो। पहिले गाउँमा एकचोटि भयो, तर त्यो चाहिँ एक ठाउँमा मात्रै भयो, यस्तो बृहत भएन। अनि यो चाहिँ पहिल्यैदेखि गर्नुपर्छ गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ सबैलाई नै भएको, तर कसरी सुरु गर्ने, कहाँ सुरु गर्ने भन्ने चाहिँ ऊ भएको थिएन। अनि हाम्रो सल्लाहकार, यो संस्थाको सल्लाहकार मानवीरजीले यो घर बनिसकेपछि चाहिँ, तर यस्तो बृहत हुन्छ भन्ने सोचले चाहिँ होइन, अब यहाँ त्यो घरको साइत भइसकेपछि चाहिँ यहाँ चाहिँ विभिन्न पूजापाठ हुन्छ नि त। अनि साइत गरिसकेपछि त अब दाजुभाइहरूले गरौँ भन्दाखेरि त्यहाँ के नियम बसाउने भन्ने विषयमा चाहिँ यो पुर्खा सम्मेलन गोष्ठी चाहिँ गर्नै पर्ने भयो। अनि त्यसपछि ल हुन्छ गर्ने त भनियो, तर यसमा चाहिँ अलिक बजेट धेरै नै लाग्ने रहेछ क्या। अनि त्यो बजेट चाहिँ 15 देखि 20 लाख, अब विभिन्न जिल्ला अनि विदेश विभाग अनि हाम्रो सिक्किमको दाजुभाइहरूलाई पनि ल्याउनु पर्ने भयो। अनि त्यसपछि कसरी गर्ने, आर्थिक कसरी जुटाउने भन्ने पहिले हामी एकदम चिन्तित थियौँ। अनि पहिले चाहिँ हामीले आफूले भन्ने मान्ने दाजुभाइ साथीभाइहरूलाई भन्यौँ। अनि पहिले त हामीले कर नै लगायौँ। हामी यस्तो पहिले त यसको के हो भन्ने नै हामीले बुझाउन नसक्नु पनि हाम्रो गल्ती होला। अहिले चाहिँ हाम्रो दाजुभाइहरूले कर लाउनु पनि परेको छैन। अहिलेसम्म चाहिँ राम्रै सहभागिता भइसकेको छ। अहिले मेरो रेकर्डमा हेर्दाखेरि 236 जनाको सहभागिता छ, तर हिजो र आज आएको सहभागिता चाहिँ मैले त्यो नाम लिस्ट टिप्न पाएको छैन, 300 क्रस भएको छ। अनि अहिले चाहिँ हामीले दिनुपर्छ भन्ने नराख्दा पनि हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई हाम्रो तम्र मुद्दुम मात्रै दिएन कि उहाँहरूले सो इच्छाले, त्यो पैसा त धेरै नहोला, तर पनि उहाँहरूले सो इच्छाले यहाँ आएर अब मेरो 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 भन्दै उहाँहरूको नाम लिस्ट टिप्न नपाउँदा नपाउँदै पनि उहाँहरूले पैसा दिइराख्नु भएको छ। अनि त्यो देख्दाखेरि चाहिँ अब केन्द्रीय कार्य समिति र म मेरो व्यक्तिगत तर्फबाट एकदम उहाँहरूलाई धन्यवाद। अनि म एकदम खुसी छु। अब यो 6 दिनको प्रोग्राम भएको, 6 दिनको प्रोग्राम जस्तो नि भएको छैन। अब अस्ति चाहिँ अलिक चिन्ता हुँदो रहेछ, जे पनि काम गर्दाखेरि आर्थिकमै भार पर्दो रहेछ। अनि अस्ति चाहिँ कहिले कसरी सम्पन्न हुन्छ होला भन्ने थियो, तर हिजो आजको उपस्थित उहाँहरूको सहभागिताले एकदम माहौल तातिराखेको छ। अब तपाईँले पनि देखिराख्नु भएको छ हाम्रो पुर्खाहरू कति एजको हुनुहुन्छ भन्ने, उहाँहरू अब कति 92, 93 को पनि उहाँहरू हुनुहुन्छ। उहाँले अब मुद्दुम तम्र त दिनुभयो, त्यो माथि आर्थिक पनि दिँदाखेरि त एकदम खुसी छु। अलस्यो दाक्सु, thank you.